दर्शकवृन्द नमस्कार। एमालेका मन्त्रीले बच्चालाई गाडीले ठोकेर भागेपछि भयो हलचल। यात्रुलाई गाडीले हानेर भाग्ने मन्त्रीलाई कानुन सम्झाउनुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रतिरक्षामा उत्रिए। आखिर किन उत्रिए त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता बालिकालाई ठक्कर दिएपछि नरोकी भएको थियो मन्त्री चढेको गाडी। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् यो सामान्य विषय हो। दर्शकवृन्द, उनका लागि त सामान्य होला, तर आम जनताको लागि यो निकै ठुलो घटना भएको देखिएको छ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डको कडा प्रहार, बिचौलियाको डरले यो सरकार बचिरहेको छ। अहिलेको सरकार बिचौलियाको धाक र धम्कीबाट बनेको हो, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। राष्ट्र सेवक कर्मचारीले सेवा प्रवाहमा कमी हुन नदिन सचेत हुनुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इन्द्र जात्रामा राष्ट्रपतिलाई बालेनले गरे स्वागत, प्रधानमन्त्रीले भने बालै दिएनन्। ठगहरूलाई कारवाही गर्न खोज्दा सरकार ढालियो, पुष्पकमल दाहाल प्रचण्डको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, विद्या भण्डारीलाई कार्यकारी पदमा रोकेर मानार्थ सदस्य दिनुपर्ने प्रतिनिधिहरूको सुझाव। अब ओलीले के गर्लान् यो हेर्न बाँकी छ। दर्शकवृन्द, ओलीको नेपाली विशेषताको समाजवाद, जबजको विस्थापन कि पुरस्कृत बनाउने प्रयास, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। धादिङको बाँदर मोडमा ट्याङ्कर र बस ठोकिँदा 13 जना घाइते। दर्शकवृन्द, ओलीले फरक मत पेश गर्न रोकेपछि के भन्छन् कडा थापा, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। र देउबाको तर्क, सरकारले सामाजिक सञ्जाल बन्द गर्ने कुनै निर्णय गरेको छैन, तर यता भने सामाजिक सञ्जाल भटाभट बन्द। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, मन्त्रीको गाडीले बच्चालाई ठोकेर भागेपछि बवाल मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मणि झाले सडकमा यात्रु हानेर भाग्ने मन्त्रीलाई कानुन सम्झाउनुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टो प्रतिरक्षा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार आयोजित आर्टिफिसियल इन्टेलिजेन्सबारे दोस्रो राष्ट्रिय सम्मेलनमा उनले सेतो नम्बर प्लेटको सरकारी गाडी सडकमा हिँडिरहेको यात्रुलाई हानेर भाग्नु कानुनी विपरीत काम भएको भन्दै कानुन पालनमा प्रधानमन्त्री समेत जिम्मेवार नभएको बताएका छन्। शनिबार एमालेको विधान महाधिवेशनमा जाने क्रममा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको सरकारी गाडीले पैदल हिँडिरहेकी 11 वर्षीय उषा मगरले ठक्कर दिएर भागेको थियो। चालकले सवारी नियम सम्बन्धी गम्भीर कानुन उल्लङ्घन गरे पनि विधान अधिवेशन सत्रमा ओलीले बालिकालाई छोएर गाडी गएको, तर एमालेको अधिवेशनलाई प्रभाव पार्ने उद्देश्यले विरोध भएको भन्दै आपत्ति जनाएका थिए। प्रहरीले गाडी नियन्त्रणमा लिए पनि चालक नियन्त्रणमा अझै लिएको छैन। दर्शकवृन्द आउनुहोस् यता राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली समाजको एउटा चुनौती हो। राजनीतिक दल र नेताहरू आम नागरिक र भुइँ मान्छेका मुद्दाहरूबाट विमुख छन्। आफ्नो निहित स्वार्थका लागि जुनसुकै हदसम्म गिर्न सक्ने राजनीतिक कर्मीहरूले आम सर्वसाधारण मान्छे नै नठान्ने प्रवृत्तिका कारण समाजमा कानुनी राज्यको खड्किरहेको छ। दर्शनको परिभाषा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भन्नुको अर्थ र त्यसको दायरा विशाल छ, तर त्यसलाई प्रतिबिम्बित गर्ने प्रतिनिधि घटनाहरूको भने कमी छैन। शनिबार बिहान कोशी प्रदेशका मन्त्री सवार गाडीले एक बालिकालाई दिएको ठक्कर उक्त दुर्घटनापछि प्रधानमन्त्री केपी ओली र उनको पार्टीले देखाएको व्यवहारले अपराधको राजनीतिकरण कसरी हुन्छ भनेर चित्रित गर्छ। दर्शकवृन्द, ललितपुरको गोदावरीमा जारी नेकपा एमाले विधान महाधिवेशनमा भाग लिन आएका कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवारको 16699 नम्बरको सरकारी गाडीले एक बालिकाले ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धि माध्यमिक विद्यालय अगाडि ठक्कर दियो। मिडिया र सामाजिक सञ्जालमा आएका सीसीटीभी क्लिप स्पष्ट देख्न सकिन्छ। ती बालिका जेब्रा क्रसिङबाट बाटो काट्न खोज्दै थिइन्। उनले देब्रेतिरबाट गाडीहरू आएको नदेखेपछि बाटो काट्न खोजिन्। दायाँतिरबाट आएको मन्त्री मगरको गाडी अचानक नजिक आउँदा उनी अत्तालिए जस्तो देखिन्छन्। त्यही बेला तीव्र गतिमा आएको मन्त्रीको गाडीले उनलाई ठक्कर दिन्छ। उनी ढल्छिन्, तर मन्त्रीको गाडी रोकिँदैन, बरु हुइँकिएर भाग्छ। उनको खुट्टा केही इन्चले मात्र।
गाडीको पछाडिको पाङ्ग्रामुनि आउनबाट जोगिन्छ। मन्त्रीको गाडी भागेपछि मोटरसाइकल सवार केही मानिसहरू नजिक गएको देखिन्छ। त्यहाँ पुगेका मानिसले उनको उद्धार गरेर अस्पताल पुर्याएका थिए। बालिकाको बिएनसी अस्पताल उपचार भयो। प्रहरीका अनुसार यो हिट एन्ड रनको ठक्कर दिएर भागेको घटना हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 उपदफा 3 अनुसार नियत र लापरवाही दुवै नभई दुर्घटना भएमा कति सजाय गर्ने भन्ने व्यवस्था गरेको छ। यस्तो दुर्घटनाबाट मान्छेको मृत्यु भएमा एक वर्षसम्म कैद वा 2000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। यो नेपाल कानुनले गरेको व्यवस्था भने जुन हरेकलाई लागू हुन्छ र हुनुपर्छ। लोकतान्त्रिक कानुनको शासन मान्ने मुलुकमा कोही पनि कानुनभन्दा माथि हुँदैन, भले ती मन्त्री र प्रधानमन्त्री किन नहोस्। तर प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष ओलीले घटनाको सामान्यकरण गरिदिए। गाडीले बालिकालाई ठक्कर दिएको विषयलाई राजनीतिमा प्रयोग गर्न खोजिएको भन्दै दुर्घटना भवितव्य भएकाले महाधिवेशन भाँड्ने गरी राजनीति गर्न खोजेको भन्ने तर्क उनले गरे। सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो, अस्पताल लगिसक्यो, त्यस्तो कुनै नियत थिएन। पार्टीले बच्चीको सम्पूर्ण उपचार खर्च बेहोर्छ। घटनाप्रति दुःख व्यक्त गर्दछु। कहिले कहिले यस्ता अप्रिय घटना हुन्छन्, तर भइदियो। त्यही कारण कार्यक्रम समय सञ्चालन हुन विलम्ब हुन गयो, अध्यक्ष ओलीले भने। महाधिवेशन भाँडिने र कार्यक्रम विलम्ब हुँदा देखिएको प्रधानमन्त्रीको चिन्ता उनको दलको एक प्रतिनिधि, त्यो पनि प्रदेश सरकारको मन्त्री सवार गाडीले बालिकाले ठक्कर दिएर भाग्नुभन्दा ठुलो हुनु आफैमा चिन्ताजनकको विषय हो। उखान टुक्का र हल्का कुरामा अधिकांश रमाउने ओली हरेक विषयलाई सामान्यकरण गर्न सिपालु छन्। त्यसै कारण ओली आफ्ना समर्थकहरूमाझ लोकप्रिय पनि हुन सक्छन्, तर उनी एमालेको नेता मात्र होइनन्, देशकै प्रधानमन्त्री हुन्। बालिकाले सडकमा ठक्कर दिएर उनको दलले प्रतिनिधि भागेको घटना सामान्यकरण गर्नुले ओलीमा गम्भीर संवेदनशीलताको अभाव भएको देखाउँछ। दर्शकवृन्द, जुन अत्यन्तै खेदजनकको विषयको हो। गाडीले ठक्कर दिएर बालिका ढलेको घटनाले ओलीको सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो भनिदिए, त्यसमा पनि ठक्कर दिएर नियतवश वा अन्य कारणले भाग्दा नै अपराध भइसकेको थियो। एउटा अपराधको घटनाको कानुन निरूपण त के अनुसन्धान समेत हुन नपाउँदै प्रधानमन्त्रीले घटनाले केही पनि होइन भनेर न्यायाधीश बन्ने चेष्टा गरे। प्रहरी प्रशासन कानुन प्रक्रिया अपनाउनुभन्दा मन्त्री र नेताको आदेश अथवा कहिलेकाहीँ त उनीहरूको मनोदशा अनुसार काम गर्ने नेपाल जस्तो मुलुकको प्रधानमन्त्री नै फैसला गर्दै हिँडेपछि मन्त्री सवार गाडीले ठक्कर दिएर भागेको विषय हुने अनुसन्धान प्रक्रिया परिणाम के होला भन्ने अनुमान गर्न गाह्रो छैन। निश्चय पनि सत्ता शक्तिको बलमा घटनालाई सामसुम पारिनेछ, पीडितलाई कानुनी बाटो जान दिइने छैन। यसको नतिजा एउटै हो, दण्डहीनतालाई प्रश्रय। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेस नेकपा एमाले बीचको गठबन्धन सरकार दलाल पुँजीवाद र बिचौलियावादको धाक धम्कीले बनाएको बताएका छन्। शनिबार भदौ 21 पोखरामा आयोजित एक कार्यक्रमले सरकारबारे कडा टिप्पणी गरेका छन्। दर्शकवृन्द, काङ्ग्रेस एमाले सरकार उनीहरूको बुद्धिले बनेको होइन, यो दलाल र बिचौलियाको धाक र धम्कीबाट बनेको उनले भने। हिजो डरले बनेको आज पनि डरले बचेको सरकार हो। काङ्ग्रेस एमाले भित्रको इमान्दार साथीहरूले यस्तो सरकारमा बस्नु हुँदैन। नेपालले आत्मनिर्भर स्वाधीन अर्थतन्त्रको बाटोमा अघि बढाउन माओवादी केन्द्रले स्पष्ट कार्ययोजना अघि सारेको उनले बताएका छन्। दर्शकवृन्द, माओवादी आन्दोलन मध्यवर्गको पक्षमा खटिएको उनले उल्लेख गरे। हामी मध्यवर्गकै प्रतिनिधि हो उनले भने। ऋण विनाश, सहकारी सुधार र तल्लो वर्गको प्रस्थान हाम्रो प्राथमिकता हो। प्रचण्डले सहकारी क्षेत्रमा लागेका काङ्ग्रेस एमालेका नेताहरू नै समस्याको जड भएको आरोप लगाएका छन्। उनले भने, हामीले शक्तिशाली प्राधिकरण मार्फत ठगहरूलाई कारवाही गर्न खोज्यौँ, तर सरकार ढालियो, त्यसैले त्यो काम अघि बढ्न सकेन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा संरचनात्मक परिवर्तन नआएको उनले स्वीकार गरे। उनले भने, उही नियम उही परम्परा चलिरहेको छ, परिवर्तन लडाइँ अझै बाँकी छ। पछिल्लो समय माओवादी र इमान्दार कम्युनिस्टबीच एकता र सहकार्य बढ्दै गएको उनले बताएका छन्। नपत्याउने गरी जनमत बढिरहेको छ, नसकेको ठाउँमा पनि हामी जितिरहेका छौँ। जनताले बुझ्न थालेका छन्, माओवादी केन्द्र नै जनताको पक्षमा काम गर्ने शक्ति हो उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय प्रवेश पाएको छ। समूहगत छलफल भण्डारीको विषयमा छलफल भएको गोदावरी स्थित महाधिवेशन स्थलमा भेटिएका प्रतिनिधिहरू अनुसार भण्डारीको विषयले चर्चा पाएको भए पनि चर्को रूपमा उनको समर्थन भने कोही पनि देखिनन्। ती प्रतिनिधिहरूका अनुसार भण्डारीको विषयमा मध्यपन्थी धार्मिक कुरा धेरै आएका छन्। शिलापत्र कुराकानीमा सल्लाहकार परिषदका एक प्रतिनिधि भण्डारीले कार्यकारी भूमिका आउन नदिने गरी पार्टीको सदस्य दिनुपर्ने आवाज उठेको छ। ती प्रतिनिधिले भने भण्डारीको विषयमा धेरै कुरा उठेन, तर उहाँले पार्टीको कार्यकारी भूमिका आउन रोक लगाएर मानार्थ प्राकृतिक सदस्य दिनुपर्ने आवाज उठेको छ। समूहगत छलफल धेरै प्रतिनिधिहरूले यसरी नै विचारधाराबाट कुरा गरेका थिए। भण्डारीको पक्षमा रहेका प्रतिनिधिहरूले पनि कडा रूपमा कुरा भने राख्न सकेका थिएनन्। त्यसैले बीचको बाटो अपनाउने गरी सुझावहरू आएको प्रतिनिधिहरूको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बसन्तपुर इन्द्र जात्रा मनाइएको छ। इन्द्र जात्रा अवलोकनका लागि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत विशिष्ट व्यक्तिहरू सहभागी छन्। बसन्तपुर पुगेका राष्ट्रपति रामचन्द्र पौडेललाई काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले स्वागत गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली स्वागत भने उनी देखिएका छैनन्। केपी शर्मा ओलीलाई बालै दिएका छैनन्। ओलीको स्वागत प्रमुख प्रशासनिक अधिकृत सरोज गुरुगाई गएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री ओलीसँग बालेन विगतदेखि नै सौहार्दपूर्ण सम्बन्ध छैन। इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर लगायत नेवार बस्ती भएका धेरै ठाउँमा भगवान इन्द्रलाई सम्झेर मनाउने चलन छ। काठमाडौँ उपत्यका ठुलो पर्व मानिने इन्द्र जात्रा बसन्तपुरमा भने काठमाडौँ महानगरपालिका नै आयोजक बनेर विशेष कार्यक्रम गर्ने गरिएको छ। तर राष्ट्रपतिलाई स्वागत गरेका बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालै दिएनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारले कुनै निर्णय नगरेको स्पष्ट पारेका छन्। शनिबार विराटनगर विमानस्थल सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले सामाजिक सञ्जाल बन्द हुने हल्ला भ्रम भएको बताए। उनका अनुसार सरकार र अदालत दुवैको सामाजिक सञ्जाल बन्द होइन, दर्ता अनिवार्य गर्ने कुरा मात्र उठाएको तर्क गरेका छन्। सामाजिक सञ्जाल बन्द गर भन्ने कुरा छैन, देउवाले भने दर्ता गर भनिएको हो, अदालतले पनि त्यही भनेको छ। देउवाले यस्तो तर्क गरे पनि बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बसेको बैठकले मन्त्रालय सूचीकृत नभएका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र मन्त्रालयका अधिकारीहरू, नेपाल दूरसञ्चार प्राधिकरण, टेलिकम अपरेटर, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि सहभागी बैठकपछि उक्त निर्णय लिएको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशभरका झन्डै 2400 एमाले महाधिवेशन प्रतिनिधि 2 दिनदेखि ललितपुर गोदावरी पार्टीको विधि र नीतिको बारेमा मन्थन गरिरहेका छन्। आगामी दिनमा पार्टीको मूल विधि, नीति र पार्टी संरचना कस्तो हुने भन्ने निर्कल गर्न काठमाडौँ आएका उनीहरूले नेतृत्वद्वारा प्रस्तुत राजनीतिक, साङ्गठनिक र विधान सम्बन्धी लगायतका प्रस्ताव केन्द्रित भएर छलफल गरिरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको 98 पेजको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेल 34 पेजको विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेल 33 पेजको साङ्गठनिक प्रस्तावमाथि शुक्रबार 10 समूह छलफल भएको छ। जननेता मदन भण्डारी प्रतिपादन गरेको जनताको बौद्धिक र जनवादले मार्गदर्शक सिद्धान्त मान्दै आएको एमाले पछिल्लो समय जबजलाई समय सापेक्ष बनाउँदै नेपाली विशेषताको समाजवादमा परिमार्जन गर्ने सङ्केत देखाएको छ। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदन नेपाली विशेषताको समाजवादको कार्यक्रममा अघि सारेसँगै प्रतिनिधिहरूले जबजले थप पुरस्कृत गर्न लागेको बताएका छन्। तर कतिपयले जबज नै विस्थापन गर्न लागेको हो कि भन्ने आशंका पनि गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धादिङको बेनीघाट रोडाङ गाउँपालिका 5 बाँदरमुढा पेट्रोल बोकेको ट्याङ्कर र यात्रुवाहक बस एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। शनिबार बिहान करिब 11:30 बजे वीरगञ्ज काठमाडौँ आउँदै गरेको ना 4 ख 3133 नम्बर ट्याङ्कर विपरीत दिशाबाट जाँदै गरेको ना 4 ख 2894 नम्बरको बस एक आपसमा ठोकिँदा बसमा सवार 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङको सूचना अधिकारी डिएसपी सुभाष हमालले जानकारी दिनुभएको छ। घाइते दर्शकवृन्द, डिएसपी हमालका अनुसार दुर्घटनापछि तत्काल इलाका प्रहरी कार्यालय बेनीघाट र गोजुरीबाट टोली खटी उद्धार कार्य गरेको थियो। दुर्घटना कारण बाटोमा कुनै अवरोध भने भएको छैन, डिएसपी हमालको भनाइरहेको छ। दर्शकवृन्द, नेकपा एमालेको जारी दोस्रो विधान महाधिवेशनमा अस्थायी कमिटी सदस्य कर्ण थापाको फरक मत प्रस्तुत गर्न रोकिएपछि आलोचना भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले समय अभाव भन्दै थापाले फरक मत प्रस्तुत गर्न रोकेपछि पार्टीभित्र र बाहिरबाट आलोचना भइरहेको छ। यद्यपि थापालाई आफ्नो फरक मत प्रतिनिधिलाई वितरण गर्न भनी दिएको थियो। थापाले मञ्चबाट प्रतिवेदन पेश गर्न नदिए पनि प्रतिनिधिहरूले फरक मतको प्रतिवेदन वितरण गरेको जानकारी दिए। शिलापत्रसँग उनले भने मञ्चबाट प्रतिवेदन प्रस्तुत गर्न पाइएन, तर प्रतिनिधिहरूले भने वितरण गरेको छु। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले थापाको प्रतिवेदन हलमा वितरण गर्न दिएको भन्दै पार्टीले त्यसमा छलफल गर्ने बताए। उनले फरक मतलाई निषेध गरिएको आरोप सत्य नभएको जिकिर गरेका छन्।